अर्ग्यानिकतर्फ विश्व त फर्किसक्यो, हामी नेपाल मात्रै ढिलो गर्दैछौँ।
अर्गानिक एसोसिएसनका अध्यक्ष दीपक प्रकाश बास्कोटाले भन्नुभए जस्तै विश्व अर्गानिकतर्फ फर्कनुको कारण पनि यस्ता छन्।
जनसङ्ख्याको वृद्धि दर चाहिँ एकदमै म्याथमेटिक हिसाबले बढिराखेको छ अनि खाद्यान्न चाहिँ बढ्न सकेको छैन। त्यसलाई खाद्यान्नलाई पनि त्यही रूपमा बढाउनको लागि, जनसङ्ख्यालाई पुर्याउनको लागि अब वैज्ञानिक खेती गर्नुपर्छ। त्यो वैज्ञानिक खेतीका लागि चाहिँ विषादी केमिकल प्रयोग गर्नुपर्छ भन्ने इन्भेन्सन गरे। त्यो ठिकै होला भनेर संसारका सबै देशहरूले माने। हुँदै जाँदा त्यो के भयो भन्दाखेरि होइन, यो चाहिँ स्वास्थ्यलाई राम्रो भएन, जमिनलाई पनि राम्रो भएन, वातावरण पनि राम्रो भएन, त्यस कारणले यो विधि ठिक रहन्छ। त्यस कारणले खेती प्रविधिमा चाहिँ जैविकीकरण हुनुपर्ने रहेछ है, अर्ग्यानिककरण हुनुपर्ने रहेछ।
पछिल्ला समयमा देखिएका यी र यस्ता समस्या निराकरणका लागि अभियन्ताहरू लागेका छन्। यस्तैमा राजधानीको भृकुटी मण्डपमा जारी तेस्रो संस्करणको अर्गानिक मेला पनि एक हो।
वटा स्टलहरूको चाहिँ हेर्छु। यसभित्र चाहिँ अर्ग्यानिक प्रोडक्टहरू, अर्ग्यानिक सर्टिफाई भएका प्रोडक्टहरू, नेचुरल प्रोडक्टहरू, पेस्टिसाइड फ्री भएका प्रोडक्टहरू यहाँहरूले देख्न, हेर्न र चाख्न पाउनुहुनेछ।
प्राङ्गारिक उत्पादनमा सरकारले पनि विशेष जोड दिएको छ।
जैविक मल, जैविक विषादी उत्पादनको कारखानाहरूलाई सपोर्ट गर्ने, त्यस्तो चाहिँ वस्तुहरू उत्पादन गरेर त्यसको प्रमोट गर्ने। अब रासायनिक मल नहाल पनि भन्दै गर्ने अथवा कम हाल भन्ने हो भने प्राङ्गारिक मल पनि त हाल भनेर सिकाउनु पर्यो नि। अलिकति कुनै स्थान विशेषमा बढी होला, रासायनिक विषादी पनि त्यसरी बढी होला, तर चाहिँ अझै पनि हाम्रोमा के हो भने रासायनिक हालेर भन्दा प्राङ्गारिक नहालेर माटोमा समस्या आएको हो।
मेलामा सहभागीले पनि आफ्ना उत्पादनको प्रचार गर्न पाउँदा खुसी देखिन्छन्।
धेरै फाइदा हुन्छ, किन भन्दा अब हामीले अब कति भनौँ न अब उत्पादन गरे पनि होइन, अब कति मान्छेलाई थाहा हुँदैन नि कुन उत्पादन हो, एउटा एडभर्टाइज पनि भयो कि एडभर्टाइज।
खाद्य सुरक्षाका लागि भन्दै उत्पादन बढाउने प्रचलन मात्रै होइन, अब मानवलाई जोगाउनुपर्छ भन्ने अभियानका लागि पनि पछिल्लो समय अर्गानिक उत्पादनतर्फ मानिसहरूको ध्यान गएको देखिन्छ। त्यस्तै अर्गानिक उत्पादनको प्रयोगमा पनि सबैको ध्यान गएको देखिन्छ।